सत्ताको लागि दलको टुटफुट नेपालमा नौलो होइन। सत्ता जोगाउन होस् वा भत्काउन दल विभाजित हुँदै आएका छन्। त्यसैको पछिल्लो पटाक्षेप हो जनता समाजवादी पार्टी नेपालमा देखिएको विभाजन। माधव नेपाल जसपा नेपालको सहयोगमा आफै प्रधानमन्त्री बन्ने प्रयासमा रहेको चर्चाका बीच जसपा विभाजनले एकातिर उपेन्द्र यादवलाई थप कमजोर बनाएको छ भने एकीकृत समाजवादीलाई पनि झस्काएको छ। संकटमा उपेन्द्र यादव। धेरैलाई आश्चर्य लाग्ने गरी उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टी नेपाल विभाजित भयो। जसपा नेपालबाट अशोक राई नेतृत्वमा 7 सांसद नयाँ दल दर्ताका लागि निर्वाचन आयोग पुगे। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री रहेका यादव अमेरिका भ्रमणमा रहेको बेला उनको पार्टी नेपालमा भने विभाजित भयो।
हामी त यो चाहिँ ऐतिहासिक रूपमा बनेको जुन एउटा अहिलेको सरकार छ, यो सरकारको निरन्तरताको पक्षमा छौँ।
जसपा नेपाल विभाजित हुनुपछि सत्ता समीकरणमा देखिएको खटपटलाई मुख्य कारण मानिएको छ। प्रचण्ड नेतृत्वको सरकारलाई नै कमजोर बनाउने गतिविधिमा यादव लागेपछि उनको दल भित्रको अन्तर्विरोध बढ्दै विभाजनसम्म पुगेको विश्लेषण पनि भइरहेको छ, जसको कारण उपेन्द्र यादव संसदीय राजनीतिमा थप कमजोर हुने भएका छन्। 2079 सालको आम निर्वाचनमा उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतसँग सप्तरीमा पराजित भएका थिए। तर जसपा नेपालबाट राम सहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि 12-2 को प्रतिनिधि सभा सदस्य रिक्त भयो। आफ्नो पार्टीबाट उपराष्ट्रपति बनाउँदै रिक्त रहेको स्थानमा अध्यक्ष यादव आफै उम्मेद्वार बने। तत्कालीन पाँचदलीय गठबन्धनको सहयोगमा यादव उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा प्रवेश गरे। यादव प्रतिनिधि सभा सदस्य भए पनि उनको ओज र तेज भने बिस्तारै घट्दै गएको थियो। यसैबीच उनी प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्न सफल भए। सरकारमै भएर पनि समीकरण कमजोर बनाउन लागेको आरोप उनीमाथि लाग्दै आएको थियो। तर अब उनकै दल विभाजित भएपछि उनी संसदीय मोर्चामा थप कमजोर भएका छन्। झस्किए माधव नेपाल। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको विभाजनले माधव नेपाललाई पनि अप्ठ्यारोमा पारेको छ। पछिल्लो समय माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले वर्तमान समीकरणको विकल्प खोजिरहेको थियो। ओली प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई हेपेको दावी समाजवादीका नेताले गर्दै आएका थिए। एकीकृत समाजवादीका नेताहरू माधव नेपाललाई नै प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै कंग्रेस र जसपासँगको संवादमा थिए। उनीहरूले ओलीले आफ्नो अस्तित्व नै अस्वीकार गरेको कारण अब विद्रोहको संकेत पनि गरिरहेका थिए। तर जनता समाजवादी पार्टी नेपालमा देखिएको विभाजनले माधव नेपाल र उनको पार्टीलाई पनि झस्काएको छ। ओली प्रचण्डले वर्तमान सत्ता समीकरण जोगाउनको लागि कतै नेकपा एकीकृत समाजवादीलाई पनि अर्को शिकार बनाउने त होइनन् भन्ने आशंका उब्जिएको छ। माधव नेपाल र ओली बीचको सम्बन्ध अहिले त्यति समधुर छैन। राष्ट्रिय सभा सदस्यको विषय होस् वा सुदूरपश्चिम सरकार गठनको विषय, केपी ओली र माधव नेपालका स्वार्थ टक्राइहाल्छन्। बझाङ र इलाममा भएको उपनिर्वाचनमा पनि एकै समीकरणमा भए पनि नेकपा यसले एमालेलाई सहयोग गरेन। दुवै दलबीचको दूरी क्रमशः बढ्दै गएको अवस्था छ। बलियो बन्दै ओली प्रचण्ड। जसपा नेपालको विभाजनले ओली प्रचण्ड भने बलियो बनेका छन्। नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा 156 सांसदको समर्थन छ। तर पछिल्लो समय जसपा नेपाल र एकीकृत समाजवादीले वर्तमान समीकरणमा असहज महसुस गरिरहेको संकेत गरिरहेका थिए। जसपा र नेकपा यस गरी संसदमा उनीहरूको सांसदको संख्या 22 पुग्छ। 156 मध्ये 22 सांसदले समर्थन फिर्ता लिँदा प्रचण्डलाई समर्थन गर्ने सांसदको संख्या जम्मा 134मा सीमित हुन्थ्यो, जबकि बहुमतका लागि 138 सांसदको समर्थन आवश्यक हुन्छ। जसपा नेपालको विभाजनपछि भने अब नयाँ बन्ने दल प्रचण्ड अनुकूल नै हुने विश्वास गरिएको छ, जसको कारण अब केही समयको लागि ओली र प्रचण्डले राहत महसुस गरेको हुनुपर्छ।